मैले माता साता केही पनि होइन, काम लाग्ने होइन भनेर भनेको थिइनँ। र त्यस किसिमले अलिकति थम्बेलमा आएको थियो। त्यो विषयमा चाहिँ मलाई माताजीले भित्र पढ्नु भएको हेर्नु भएको रहेछ। थम्बेलकै आधारमा चाहिँ अङ्कल तपाईँले पनि मेरो विपक्षमा यसरी बोल्ने भनेर मलाई भन्नुभयो। मैले भने तपाईँ पहिला भित्र हेर्नुहोस् माताजी, भित्र सुन्नुहोस् होइन।
ओके, आफ्नो नजिकको मान्छे भयो भने त्यसको विरुद्धमा नबोल्ने हो।
माताजीले गरेका सबै कुराहरू भविष्यवाणी होइनन्। रविलाई फसाउने हिसाबले, रविलाई थुनामै पुर्याउने हिसाबले चाहिँ तपाईँको अगाडि बढेको देखिन्छ।
पूजा विश्वकर्माले सपना रोक्का मगरलाई मर्न बाध्य बनाएको भन्ने कुरा आएको छ भनेर ती माताले भनेकी छन्। के पूजा विश्वकर्माले त्यतिसम्म गर्न सक्छिन् होला जस्तो लाग्छ तपाईँलाई?
खै मलाई त यो बारेमा त थाहा छैन, तर एउटा कुरा के हो भने सपना र विनयको बिचमा एउटा विवाद त थियो होइन। विभिन्न आक्षेप, लाञ्छना, प्रष्टीकरणहरू त मिडियाबाटै मैले देखेको हुँ। अब त्यो अर्थमा चाहिँ भनेको हुनसक्ला, तर मलाई के लाग्छ भने मलाई लाग्छ कि यो पूजा र विनयको विवाहभन्दा अगाडिको कुरा हो होइन।
पक्का पनि।
त्यसले गर्दाखेरि पूजाको त्यति ठुलो भूमिका जस्तो मलाई लाग्दैन। अब यस विषयमा मेरो जानकारी नभए हुनाले उहाँले कसरी भन्नुभयो, के बुझेर भन्नुभयो, त्यो उहाँले पनि जान्ने कुरा हो।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। पछिल्लो समयको घटनाक्रमका विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ सर?
म त यही हो, अब तपाईँको चाहिँ दबिएको, जसको जसको स्वर दबिएको छ, अन्याय परेका छन्, आवाजविहीनहरूको आवाज लिने, जहाँ जहाँ अन्याय परेको छ त्यहाँ त्यहाँ बोल्ने, देशको राष्ट्रको विरुद्धमा जहाँ जहाँ जे जे भइरहेको छ त्यसको कुराहरू जनसमक्ष उजागर गर्ने, विरुद्धमा मुखरित हुने, बोल्ने, त्यही काम गर्दै आइरहेको छु।
अहिले पछिल्लो समय त राजनीतिमा एकदमै खल्लीबल्ली भइरहेछ नि, होइन?
हो। अब तपाईँको निर्वाचनको जुन परिणामहरू आयो त्यो परिणाम चाहिँ जनता र देशको पक्षमा छैन। झन् अराजकता मौलाउने, देशमा झन्झन विकृत फैलिने, झन्झन यिनीहरूको चाहिँ जो कुकृत्य हो त्यो झन्झन चाहिँ तपाईँको चाहिँ जनसमक्ष आउने हिसाबले चाहिँ आछ परिणाम।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि भर्खरै मात्र सर्वोच्च अदालत अगाडि वकिलहरूलाई जुत्ताले हानियो, यो विषयलाई कसरी हेर्नुभयो?
ठिक हो त। अब तपाईँको चाहिँ वकिलहरू चाहिँ तपाईँको चाहिँ चोलेन्द्र शमशेरको विरुद्धमा खनिएका छन्। उनीहरूको जुन हिजो मिलो मतो सेटिङका धन्दा गर्ने मान्छेहरू चाहिँ त्यहाँ बारमा छन्। अब तपाईँको शम्भु थापा, अब हरिहर दाहाल होइन, अब त्यो पूर्णमानहरू जुन छन् नि, यी सब कुख्यात चाहिँ वकिलहरू हुन् र त्यहाँ चाहिँ उनीहरूले गुन्डागर्दी गरेका हुन्। त्यो गुन्डागर्दीको विरुद्धमा जनताले त चप्पल हान्छ, अब के के हान्छन्, अझै ठुलो कुरा पनि हुनसक्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि चोलेन्द्र शमशेरको विरुद्धमा जानेलाई जुत्ता हानिन्छ भनेर एकजना माताले भविष्यवाणी गर्नुभएको थियो, तर अहिले मिल्न गयो नि।
त्यो त राम्रै कुरा हो, मिल्न गएको कुरा त राम्रै कुरा हो। अब मैले चाहिँ चोलेन्द्र शमशेर एकदमै ठिक छन्, उनी निर्दोषी हुन् भन्न खोजेको होइन। यहाँनिर के छ भन्नु होला भने सबै चाहिँ चलखेल छ के। तपाईँको चाहिँ जब चोलेन्द्र शमशेरले माधव नेपालका 14वटा सांसदहरूलाई तपाईँको खारेज गर्ने अवस्था आयो त यहाँनिर तपाईँको चाहिँ 25% पुर्याएर आरोप लगाएर निलम्बित गरियो। निलम्बित गरेपछि संसदकै प्रावधान अनुसार समयभित्र त्यो मुद्दालाई, त्यो केसलाई अनुसन्धान गर्ने होइन, त्यसलाई पटाक्षेप गर्ने काम गरिएन। त्यो खालि एउटा के भने उनीहरूले आफूलाई बचाउ गर्ने हिसाबले प्रहार, चोलेन्द्रमाथि प्रहार गरियो भन्छु म। त्यसपछि फेरि अब यो संसदका महासचिवले आफूलाई नभएको तपाईँको चाहिँ अधिकार प्रयोग गर्दै यिनले पनि फेरि त्यही एउटा तमासा यिनले पनि देखाए। उनको तमासामाथि फेरि अर्को तमासा चाहिँ बारले देखायो। यदि महासचिवको पत्र चाहिँ अनधिकृत हो, तपाईँको चाहिँ नियमसङ्गत छैन भने उनीहरू त्यसको विरुद्धमा फेरि मुद्दामा जान सक्छन् नि, त्यसको अपिल गर्न सक्छन् नि होइन। त्यो नगरेर उनीहरूले चाहिँ बाहुबल प्रयोग गरेर जुन किसिमको चाहिँ अदालत अगाडि चाहिँ जो ताण्डव नृत्य गरिरहेछन् त्यो भयानक ठुलो चाहिँ भुल हो। यसले के निष्कर्षमा पुग्न सकिन्छ भने अब यो राज्य प्रणाली, न्याय प्रणाली, कुनै पनि प्रणालीले नेपालमा काम गर्दैन। यहाँनिर चाहिँ के छ भने जसको शक्ति उसको भक्ति भनेर भाटतन्त्र, सरगनातन्त्र लागू भइरहेछ। यहाँ जे पनि हुन्छ, जे मन लाग्यो हुन्छ। यहाँ संविधान कानुन नियम भन्ने कुरा केही पनि छैन। यहाँ जे छ तपाईँको चाहिँ यी जुन काला व्यापारीहरू, काला राजनीतिज्ञहरू, देशद्रोहीहरूका यहाँ चाहिँ एकदम तपाईँको छरप्रष्ट रूपमा यिनका कुकृत्यहरू नेपाली जनताले हेरिरहेको अवस्था हो।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब देशमा रक्तपात हुँदैछ अरे, तपाईँको भविष्यवाणीले के देख्छ?
होइन, रक्तपात भन्दा पनि के छ भने एउटा विद्रोहको चाहिँ वातावरण बन्दैछ।
रक्तपात हुन्छ?
यस किसिमले कुनै पनि संसारमा दुनियाँमा कुनै पनि होइन सानोतिनो विद्रोह भएको छ, तर यो विद्रोह अब यो राज्य प्रणालीले धान्न नसक्ने गरेर एउटा ठुलो जनविद्रोह हुने अवस्था छ।
विद्रोह त दिनौँ दिन भइरहेछ त, सानोतिनो। कस्तो खालको हुन्छ त?
अब राष्ट्रवादी देशभक्तहरू झुरमुराउन सक्छन् र त्यो आन्दोलन चाहिँ अब एउटा भयानक एउटा आँधी बेरीको रूपमा यो सत्ता व्यवस्था, यो प्रणाली नै खारेज हुने किसिमले आन्दोलनको तयारी रूपरेखा बन्दैछ।
रक्त ओके, अब रक्तपातको सट्टा विद्रोह हुन्छ होइन? उसो भए
होइन, अब विद्रोह भइसकेपछि त त्यहाँ रक्तपात भन्ने कुरा पनि हुनसक्छ। अब विद्रोह भइसके, मुठभेड भइसकेपछि, विद्रोह भइसकेपछि होइन, जब जब दुनियाँमा अत्याचार बढ्छ, अन्याय बढ्छ, त्यसको विद्रोहमा त जनताले त हतियार उठाएका पनि छन्, हिंसा भएको छ, बल प्रयोग भएको छ।
के माताको भविष्यवाणी मिल्छ उसो भए?
हाम्रो यहाँ पनि तपाईँको नहुन सक्छ भन्ने कुरो कुनै छैन। त्यसकारण त्यस प्रकारको यदि भविष्यवाणी नै हो भने पनि त्यो भविष्यवाणी चाहिँ मिल्न जाने सक्ने चाहिँ म देखिरहेको छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि रवि लामिछानेको यतिखेर पछिल्लो समयमा नागरिकताको विवादमा आइरहेको छ। माताले गरेको भविष्यवाणी चितवनबाट जित्दैनन् भन्नु र अहिले पछिल्लो समय जिते पनि रविकै कारणले अब देशमा रक्तपात हुँदैछ भन्नु, के अहिले पछिल्लो समय यो भविष्यवाणी मिल्न जान थालेको हो?
हेर्नुहोस्, अब यहाँ सरगना तन्त्र छ होइन, रविको उदय चाहिँ तपाईँको यहाँका चाहिँ सरगना तन्त्रलाई चाहिँ एउटा खतराको रूपमा छ। त्यसले गर्दाखेरि रविको विरुद्धमा अब उजुरी सुजुरी हालेर अनुसन्धान गरेर रविलाई फसाउने हिसाबले, रविलाई थुनामै पुर्याउने हिसाबले चाहिँ तपाईँको अगाडि बढेको देखिन्छ। त्यो अर्थमा रविले यदि जेल जान पर्ने अवस्था आयो, उनको नागरिकता बदर भयो होइन, उनीमाथि कानुनी कारवाही भयो भने ठिक हो त। अब तपाईँको त्यही माताजीले भने जस्तै चाहिँ रवि सफल हुँदैन भनेर जुन उनले भनिन्, अब त्यो त तपाईँको उनी यदि रविको चाहिँ तपाईँको खारेज भयो, उनी जेलमा गए, उनीमाथि मुद्दा लाग्यो भनेदेखि त त्यो निर्वाचन बदर हुन्छ, फेरि पुनर्निर्वाचन हुन्छ होइन।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि
अब त्यो अवस्थामा चाहिँ उनको भविष्यवाणी मिल्न जाने सक्ने हुन्छ।
ओके, तपाईँले यो भविष्यवाणीको कुरा गरिहाल्नुभयो, मिल्न जाने सक्ने नजाने। तपाईँले पूजा विश्वकर्मालाई कसरी चिन्नुहुन्छ? कसरी
पूजा विश्वकर्मा भने हाम्रो विनय जङ बस्नेतका मिसेज हुन्।
जङ बस्नेतको?
अब उनी चाहिँ यो जुन यो लासहरू जुन चाहिँ तपाईँको चाहिँ बेवारिसी लासहरूलाई व्यवस्थापन गर्ने काममा लागेको राम्रै काम गरेको देख्छु म।
ओके, तपाईँले त्यसरी देख्नुहुन्छ। माताले, एकजना माता छन्, ती माताले चाहिँ के भन्नुभएको छ भन्दाखेरि जो विनयजङ बस्नेत, पूजा विश्वकर्मा, पवित्रा लामा र उहाँको त्यो संस्थामा आबद्ध केही समय अगाडि आबद्ध एकजना युवती सपना रोक्का मगर त्यस संस्थामा काम गर्नुहुन्थ्यो, अहिले हुनुहुन्न, तर अर्कै आफ्नै तरिकाले काम गर्नुभएको छ। पूजा विश्वकर्माले सपना रोक्का मगरलाई मर्न बाध्य बनाएको भन्ने कुरा आएको छ भनेर ती माताले भनेकी छन्। के पूजा विश्वकर्माले त्यतिसम्म गर्न सक्छिन् होला जस्तो लाग्छ तपाईँलाई?
खै मलाई त यो बारेमा त थाहा छैन, तर एउटा कुरा के हो भने सपना र विनयको बिचमा एउटा विवाद त थियो होइन, विभिन्न आक्षेप, लाञ्छना, प्रष्टीकरणहरू त मिडियाबाटै मैले देखेको हुँ। अब त्यो अर्थमा चाहिँ भनेको हुनसक्ला, तर मलाई के लाग्छ भने मलाई लाग्छ कि यो पूजा र विनयको विवाहभन्दा अगाडिको कुरा हो होइन, त्यसले गर्दाखेरि पूजाको त्यति ठुलो भूमिका जस्तो मलाई लाग्दैन।
पक्का पनि।
अब यस विषयमा मेरो जानकारी नभए हुनाले उहाँले कसरी भन्नुभयो, के बुझेर भन्नुभयो, त्यो उहाँले पनि जान्ने कुरा हो।
एउटा माता जस्तो गरिमामय जिम्मेवारी व्यक्तिले यस्तो भन्न कतिको उपयुक्त हुन्छ ल तपाईँको धारणाले भन्नुहोस्।
मैले त त्यसरी भन्दा पनि के देख्छु भने यतिखेर चाहिँ माताजीलाई पनि केही पत्रकारहरू, मिडियाहरूले निकै पछाडि लागेको देख्छु, अनावश्यक तुल दिएको देख्छु होइन।
जस्तै हामी यही लागिरहेका छौँ भन्नुहोस्।
त्यो त अब तपाईँहरू पनि लागिरहनु भएको छ। अब त्यो किन, अब म त के भन्छु भने एउटा साधारण भविष्यवाणी हो, अब त्यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, अथवा भोलि चाहिँ फेरि नागरिकता चाहिँ बदर भएर चाहिँ रविको त्यो चुनाव असफल भयो भने त फेरि तपाईँको उनको कुरा चाहिँ पुष्टि पनि हुन्छ होइन।
ओके, अब त्यो यो ओके, भविष्यवाणीकै कुरा गर्दाखेरि एमसिसी पनि पास हुँदैन भन्नु उहाँले, पास भयो त।
होइन एमसिसी त
नारायणहिटीमा राजा यो मितिमा यति गते यही दिन यति बजे आउँछन् भन्नुभयो, आएन त अहिलेसम्म।
होइन, अब होइन उनले अब कसरी त्यसो भन्नुभयो त्यो मलाई थाहा हुने कुरो भएन।
के कुन आधारमा हामीले उहाँको विश्वास गर्ने?
तर मलाई के थाहा छ भने यो देशमा राजा आउँछ भन्ने कुरामा त हामीले पनि भनिरहेको छौँ होइन।
आउँछ,
किन आउँदैन? नआउने, नआयो भने मुलुकै नरहने अवस्था आएपछि आउँछ नि, जनताले ल्याउँछन् नि।
सम्भव छ भने त्यो
जब मुलुक सबैभन्दा ठुलो हो नि, देश हो नि
जनताले ल्याउँछन् कि मातापिता झाँक्रीहरूले ल्याउँछन्?
होइन। उनीहरू सहयोगीको रूपमा त उनीहरू पनि त आउन सक्छन्। उनीहरूले के माता पिता धामी झाँक्रीले राजा मन पराउनु, राजा चाहनु भनेको कुरा उनीहरूको नैसर्गिक अधिकार हो नि। उनीहरूले राजाको पक्षमा बोल्न सक्छन्, राजाको पक्षमा मत बढाउन सक्छन्, त्यो उनीहरूलाई हक छ र यो देशको लागि चाहिँ त्यो आवश्यक पनि छ। त्यो कुरा हामीले पनि तपाईँ विभिन्न चाहिँ तपाईँको चाहिँ माध्यमबाट जनतालाई हामी जागरुक गरेर यो देशमा राजा चाहिन्छ है, राजा बिना देश जोगाउन गाह्रो छ, देशमा सङ्कट आएको छ, देशमा भ्रष्टाचार बढ्छ, देशमा अराजकता बढ्छ, जनताले दुःख पाउँछन्, जनता झन् झन् अनाथ हुन्छन्, असहाय हुन्छन्, गरिबी बढ्छ, यहाँनिर तपाईँको दाजुभाइ दाजुभाइको कलह बढ्छ र देश एकदम सत्यानाश भएर जान्छ। मुलुक बचाउनको लागि राजा चाहिन्छ, आउनुपर्छ, ल्याउँछौँ, ल्याउनुपर्छ भनेर हामी पनि हिँडेको छौँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि केही समय अगाडि हाम्रै अन्तर्वार्तामा अलिकति मातापिता धामी झाँक्रीको विषयमा कुराकानी गरेका थियौँ। त्यही एउटा थम्बनेलमा कतै के लेखिएको थियो होला, तपाईँलाई ती भविष्यवाणी गर्ने माताले केही खबर पुर्याउनु भयो कि भएन?
होइन भन्नुभएको थियो एक दिन के थियो भने मैले बोलेको र थम्बनेलमा उल्टो कुरा थियो। मैले माता साता केही पनि होइन, काम लाग्ने होइन भनेर भनेको थिइनँ, र त्यस किसिमले अलिकति थम्बनेलमा आएको थियो। र त्यो विषयमा चाहिँ मलाई माताजीले भित्र पढ्नु भएको हेर्नु भएको रहेछ। थम्बनेलकै आधारमा चाहिँ अङ्कल तपाईँले पनि मेरो विपक्षमा यसरी बोल्ने भनेर मलाई भन्नुभयो। मैले भने तपाईँ पहिला भित्र हेर्नुहोस् माताजी, भित्र सुन्नुहोस् होइन।
ओके, आफ्नो नजिकको मान्छे भयो भने त्यसको विरुद्धमा नबोल्ने हो,
होइन मैले होइन म त जहाँ जहाँ न्याय अन्याय छ, जहाँ जहाँ गलत छ त्यो बोल्दै आइरहेको हुँ।
के आधारले त्यस्तो भन्नु
त अब मलाई के छ भने उहाँले भविष्यवाणी गर्नुभएको छ, यतातिर रविको नागरिकताको पनि भइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँको टोटल्ली फेलै भइसक्यो भन्ने अवस्थामा चाहिँ म पुगेको छैन।
होइन? फेल त भइसक्यो नि, रविले जित्दैनन् भन्नु नै उनको ठुलो भुल हो त।
होइन, जित्दैनन् भन्नुको उसले त्यो सारांश एउटा चाहिँ के हुन्छ भने समष्टिमा हेर्नुपर्ने हुन्छ। रविले जित्दैन भन्दाखेरि एउटा निर्वाचनको मात्रै कुरा छैन।
ल उसो भए अब रविको नागरिकताको यो विवादमा आइरहेको छ,
यदि रविले 5 वर्ष चाहिँ संसदमा जान पाएनन्, उनले त्यो काम संसदको हैसियतले काम गर्न पाएनन् र उनी जेल गए भनेदेखि त फेरि सविता माताको भविष्यवाणी त भयङ्करै ठिक रहेछ भन्ने अवस्था पनि त आउँछ नि। त्यस कारण यसको सम्भावना छ। त्यस कारण म अहिले चाहिँ त्यसरी उनलाई चाहिँ सत्व शराब गरेर गलत भयो भनेर फेरि यदि मामुली कुरामा तपाईँको चाहिँ एकदम राष्ट्रिय चाहिँ मुद्दाभन्दा पनि ठुलो बनाएर हिँड्न त मिल्दैन नि त। त्यसकारण के हुन्छ भने अब उनले कतिपय कुराहरू मैले गरे भविष्यवाणी गरेका कुरा ठिक पनि छन्, कतिपय उनको विचार होला, भविष्यवाणी नभएर विचार पोखेको हुनसक्छ।
उसो भए अब पक्कै पाइयो, भविष्यवाणी गऱ्यो भन्दै त्यो विचार त भएन नि त।
विचार त आफ्नो राख्न पाइयो नि त। होइन भविष्यवाणी माताजीले गरेका सबै कुराहरू भविष्यवाणी होइनन्, यो चाहिँ भविष्यवाणी हो, यो चाहिँ विचार हो भन्ने हुन्छ नि त। उनले विचार राजनीतिको रूपमा त विचार पोख्न पाउँछिन् होइन।
तर उहाँको भविष्यवाणी नै यो छ कि रविले जित्दैनन् एउटा, एमसिसी पास हुँदैन दुईटा, राजा यो मितिमा यति गते यो दिन आउँछन्।
होइन, दुनियाँमा सबै मान्छेको भविष्यवाणी 100% मिल्छ भन्ने पनि हुँदैन। अब केही मिल्छ पनि कहिलेकाहीँ, अब उनको घडी पला अनेक हुन्छ नि त जोखना।
होइन, हचुवाको भरमा गोली हान्यो भने त कहिले निशानामा पनि लाग्छ नि त सर।
होइन त्यस्तो होइन, कतिपय कुराहरू अधिसङ्ख्य कुराहरू मिलाएको पनि छन् होइन।
अनि त्यसलाई भविष्यवाणी मान्ने के मान्ने?
अब सुन्नुहोस् न, म यो विवादमा अब कुनै व्यक्ति विशेषको कुरामा भन्दा म चाहिँ अब राष्ट्रिय मुद्दाहरू होइन, देशका मुद्दाहरू हुन्छ नि, राष्ट्रका मुद्दाहरू, जनताका चाहिँ बहुसङ्ख्यक जनताका मुद्दाहरूमा बोल्न उचित हुन्छ। अब व्यक्तिकै मुद्दामा मात्रै अल्झेर बस्नु ठिक छैन।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब पछिल्लो समय नयाँ नयाँ युवाहरू यसपालिको संसद भवनभित्र प्रवेश गर्दैछन्। यो पालि संसदको पहिलो बैठकमा कतिको रोचक र अलि त्यहाँ त्यो माहौल कस्तो देखिएला?
ठिक हो, म युवाहरू आछन्, राम्रो कुरा हो, युवाहरू आउनुपर्छ, युवाहरूले राजनीतिमा चासो दिनुपर्छ। यदि देशका जनताले, युवाहरूले, शिक्षितहरूले योग्यहरूले राजनीतिलाई चासो दिएनन् भने अयोग्यहरूले शासन गर्छन्, जुन अयोग्यको शासनले मुलुक बर्बाद हुन्छ, मुलुक तहस नहस हुन्छ। त्यस कारण युवाहरू आउनुपर्छ, सकारात्मक कुरा हो होइन। अब अलिकति अध्ययन गरेर, अलिकति विषयवस्तु बुझेर, अलिकति माटोका मुद्दाहरू, देशका ज्वलन्त मुद्दाहरू, राष्ट्रियताका मुद्दाहरू बोक्नुपर्छ युवाले। यदि युवाहरू चाहिँ तपाईँको चाहिँ मुखमा राम राम बगलीमा छुरा भएर आयो भने झन् तहस नहस पार्न पनि सक्छन्। त्यही यसलाई चाहिँ तपाईँको विभिन्न दृष्टिकोणले हेर्न पर्ने हुन्छ। यदि साँच्चीकै राष्ट्रको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा होइन, सही सत्य र न्यायको पक्षमा चाहिँ बोल्छन् भने त्यो ज्यादै सौहार्दपूर्ण, ज्यादै चाहिँ स्वागतयोग्य कुरा हो। र तपाईँको चाहिँ अब होइन चाहिँ यिनीहरू चाहिँ तपाईँको चाहिँ राजनीतिमा चास्नी होइन, राजनीतिमा सत्ताको चास्नी खाने, सत्तामै जाने, हतारिने, पद पैसा प्रलोभनमा पर्ने हो भने फेरि त्यसले चाहिँ दुर्भाग्य निम्त्याउँछ। त्यसकारण म सबै युवाहरूलाई देशको मूल मुद्दाको पहिचान गरेर राजासहितको प्रजातन्त्र, प्रजातन्त्र पनि यो नाम मात्रको प्रजातन्त्र होइन, जनतामुखी जनमुखी प्रजातन्त्र, स्वदेशमुखी प्रजातन्त्र, यो विदेशमुखी, विदेशीबाट परिचालन गर्ने, विदेशीको चाहिँ आफ्नो संस्कृति मास्ने, सभ्यता मास्ने, आफ्नो पहिचान मास्ने, द्वन्द्व निम्ताउने, दाजुभाइ दाजुभाइ बिचमा द्वन्द्व गर्ने, यस किसिमको मुद्दा होइन। सब एक कसरी हुने, एकबद्ध कसरी हुने, एकबद्ध भएर देश बलियो कसरी पार्ने भन्ने मुद्दा पहिचान गरेर तपाईँको चाहिँ मुखर भएर, प्रष्ट भएर जनसमक्ष आउनुपर्छ र त्यो अनुसारको योगदान दिनुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।